जीले खानुहुन्न होला हौ।
पक्कै बनाउनेछौँ, किनकि मोतीराम भट्टको सम्झना छ, जसले नेपाली गजलको लागि यहाँसम्म मरिमेट्ने व्यक्तित्वहरू वितरण गरेछ। यो लागि धेरै धन्यवाद। यस कार्यक्रमका नायक प्रमुख मैले सम्झाउनु पर्ने केही नामहरू छन्, मैले अलिक अगाडि उद्घोष गरेको थिएँ भएको छ। त्यस्तै म सम्झन चाहन्छु केही सहयोगी संस्थाहरू छन् जसले छौँ। प्रदीप भट्टराईज्यू होटल पप लाइफ उपाध्यक्ष पनि हुनुहुन्छ, स्वयं कवि, एकदमै राम्रो कवि गजलकार हुनुहुन्छ प्रदीप भट्टराई। चिन्ह हामीले यो पुस्तक विमोचन पश्चात उहाँहरूलाई हस्तान्तरण गर्नेछौँ। आज औपचारिक कार्यक्रममा हामीले यो सार्वजनिक गर्नेछौँ। त्यस्तै अर्कै सायद आउँदै हुनुहुन्छ लामिछानेज्यू, उहाँ हुन्न प्रजु लामिछानेज्यू, सोलर। त्यस्तै आइडियल मोडल हायर सेकेन्डरी स्कुलका अमृत काफ्लेज्यू विज्ञान संकायका प्रमुख पनि हुनुहुन्छ। मिल्कल्यान्ड डेरी चोखा एक झोर काठमाडौँका राजु पौडेलज्यू। त्यस्तै केसी मिट कलेज मिट बानेश्वरका निमेश पोखरेलज्यू व्यवसायी हुनुहुन्छ उहाँ, म उहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र मनोज कार्कीज्यू, धन्यवाद छ सबैलाई। हामीलाई पक्कै पनि जानकारी छ, हामी केही समय लेट भएका छौँ। म यो कार्यक्रममा आजका हाम्रा 15 जना हार्दिक अनुरोध गर्न चाहन्छु। म हामी कृतिकारहरू कृपया पछाडि आइदिनु होला र सँगसँगै हामी फोटो सेसन पनि सँगै गर्नेछौँ र कृति विमोचन गजलकारहरूको गजल सङ्ग्रह अध्याय आजबाट एउटा अध्याय सुरु गरेको छ। यसमा केही खास कुराहरू रहेका छन्, तपाईँहरूले पक्कै जानकारी पाउनुहुनेछ। त्योभन्दा पनि अझ मिठो मिठास यसमा केही स्रष्टाहरू हुनुहुन्छ, जुन स्रष्टाहरू वैवाहिक जीवनमा स्वयं बाँधिनु भएको समावेश गरिएको